आज यो भिडियोको माध्यमबाट म बालेन सरकारलाई र उहाँसित सम्बन्धित निकायलाई केही विशेष अनुरोध गर्न चाहन्छु। आज बालेन सरकारसित बीमा क्षेत्र सम्बन्धित केही समस्याहरू राख्न चाहन्छु र आशा गर्दैछु कि बालेन सरकारले बीमा क्षेत्रमा रहेको समस्यालाई अवश्य नै समाधान गर्नुहुन्छ। नेपाल बीमा प्राधिकरण, बीमा क्षेत्रमा नेपाल बीमा प्राधिकरणले नियमावली लागू गर्ने हो। आज यो भिडियोको माध्यमबाट म बालेन सरकारलाई के भन्न चाहन्छु कि केही वर्ष अगाडि बीमा समितिले बीमा क्षेत्रमा कार्यरत अभिकर्ताको लागि जुन नियमावली बनाउनु भएको थियो, त्यो नियमावली अहिले पनि यथावत छन् र त्यो नियमावली त्रुटिपूर्ण छन्, गलत छन् र त्यो नियमावलीको कारणले आज नेपालका हरेक अभिकर्ता शोषित छन्, हरेक अभिकर्ता अन्यायको चक्कीमा पिसिराखेका छन्, तर उहाँको कुरा सुन्नेवाला कोही पनि छैन। त्यसकारण बालेन सरकारसित विनम्र अनुरोध छ, प्लिज बीमा क्षेत्रमा कार्यरत अभिकर्ताको समस्याको समाधान गरिदिनुहोला। अन्य देशको कुरा म गरौँ। अन्य देशमा के हुन्छ कि त्यहाँका अभिकर्ता यदि कसैको बिमा गराउनुहुन्छ नि, चाहे बिमा अवधि 15 वर्ष होस्, 20 वर्ष होस्, 25 वर्ष होस्, त अन्य देशमा के हुन्छ कि त्यहाँका बिमित महानुभावहरूले, बिमित अर्थात् जीवन बिमा गर्ने महानुभावलाई बिमाको भाषामा बिमित भनिन्छ। त अन्य देशका बिमित महानुभावहरूले जति वर्षसम्म आफ्नो प्रिमियम रकम बिमा कम्पनीमा बुझाउनुहुन्छ नि, त्यति वर्षसम्म त्यहाँका अभिकर्ताहरूले कमिसन पाउने गर्छ। र साथसाथमा अन्य देशमा अभिकर्ताको सुनिश्चित र सुरक्षित भविष्यको लागि एउटा अभिकर्ता कोष पनि तयार पारेका छन् र त्यो कोष अन्तर्गत अभिकर्ताको जति मन्थली कमिसन हुन्छ, त्यो मन्थली कमिसनमा केही रकम छुट्याएर अभिकर्ता कोषमा जम्मा हुन्छ। अभिकर्ता कोषमा मन्थली कमिसनको 10% रकम जम्मा हुने गर्छ र कतिपय देशहरूमा 5% रकमको पनि व्यवस्था छ। त यसले के हुन्छ कि जब हरेक महिना महिना अभिकर्ताको कमिसनबाट चाहे 10% रकम होस् या 5% रकम होस्, जब अभिकर्ता कोषमा जम्मा हुन्छ र त्यो अभिकर्ता 10 वर्षसम्म, 15 वर्षसम्म, 20 वर्षसम्म बीमा क्षेत्रमा समर्पित भावले काम गर्नुहुन्छ र काम गर्दा गर्दा यदि त्यो अभिकर्ता अशक्त भइदिए भने, बुढो भइदिए भने त अन्तिम अवस्थामा अभिकर्ता कोषबाट त्यो अभिकर्ताले एक मुष्ट रकम पाउनेछ। या अकस्मात अभिकर्तालाई पैसाको आवश्यकता पर्यो त अभिकर्ता कोषबाट उहाँहरूले एक मुष्ट राम्रो पैसा पाउनुहुन्छ। तर दुःखदको कुरा के छ कि नेपालमा दुवै व्यवस्था छैन। कमिसनको मामिलामा नेपालका अभिकर्ता शोषित छन्। नेपालमा कस्ता नियमावली बनाएका छन्, यदि कुनै मानिसले 15 वर्षसम्म 20 वर्षसम्म जीवन बिमा गराएर आफ्नो प्रिमियम रकम तिर्नुहुन्छ, 15 वर्षसम्म बिमा गराउनु भयो या 20 वर्ष अवधि लिएर बिमा गराउनु भयो र त्यो बिमित महानुभावले 15 वर्षसम्म या 20 वर्षसम्म आफ्नो प्रिमियम रकम तिरे पनि नेपालका अभिकर्ताले कमिसन पाउने हो मात्र 10 वर्षसम्म। कमिसन अप टु 10 इयर्स। नेपालका अभिकर्ताहरूले बीमा प्राधिकरणले बनाएको नियमावली अनुसार कमिसन पाउने हो 10 वर्षसम्म। यदि कुनै बिमितले 15 वर्षसम्म जीवन बिमा गराउनु भएको छ र त्यो बिमितले 15 वर्षसम्म प्रिमियम रकम बिमा कम्पनीमा बुझाउनुहुन्छ त अभिकर्ताले 10 वर्षसम्म मात्र कमिसन पाउने हो र बाँकी रहेका 5 वर्षको कमिसनको हिसाब किताब खोइ कता जान्छ? यदि कुनै मानिसले 20 वर्ष अवधि लिएर बिमा गराउनु भएको छ र त्यो बिमित महानुभावले बिमा कम्पनीमा 20 वर्षसम्म प्रिमियम रकम तिरे पनि अभिकर्ताले कमिसन पाउने हो 10 वर्षसम्म र बाँकी रहेका 10 वर्षको कमिसन कता जान्छ? कुनै खोज तलास छ? बीमा प्राधिकरणलाई सोध्ने कुनै निकाय छ? छैन। आफू खुसी काम गरिरहेछन् बीमा प्राधिकरण। एउटा कुरा मलाई यो भन्नुहोस्, अभिकर्ताहरूले जुन कमिसन पाउनुहुन्छ नि, के त्यो कमिसन रकम बीमा प्राधिकरणको खल्तीबाट जान्छन्? के बीमा प्राधिकरणले आफ्नो खल्तीबाट अभिकर्तालाई कमिसन दिनुहुन्छ या बीमा कम्पनीले आफ्नो खल्तीबाट अभिकर्तालाई कमिसन दिनुहुन्छ? साथीहरू, अभिकर्ताले कमिसन पाउने हो बिमितले जब प्रिमियम रकम बीमा कम्पनीमा बुझाउनुहुन्छ तब पाउने हो। बीमा कम्पनीले या बीमा प्राधिकरणले आफ्नो खल्तीबाट 1 रुपियाँ पनि कमिसन अभिकर्तालाई दिँदैन। त जब बीमा कम्पनीको खल्तीबाट या बीमा प्राधिकरणको खल्तीबाट 1 रुपियाँ पनि कमिसन अभिकर्तालाई प्राप्त हुँदैन भने त बीमा कम्पनीलाई या बीमा प्राधिकरणलाई के को अब्जेक्सन, के को अप्ठ्यारो? नभएको नियमावली, नभएको कानुन, नभएको नियम जुन अन्य देशमा छैन त्यो नेपालमा किन लागू गरेका छन्? अभिकर्ता शोषित भए कि भएन? आज अभिकर्ताको कारणले बीमा कम्पनीलाई करोडौँ अरबौँ फाइदा भइरहेछन्, तर त्यो अभिकर्ता आफैमा शोषित छन्। यसप्रति न्याय कसले देला? र धेरै जसो कतिपय पुराना पुराना अभिकर्ताहरूको कमिसन रोक्का भइसकेका छन्, किनकि 10 वर्ष पुरा भइसकेका छन्। 10 वर्षसम्म उहाँले कमिसन पाइसक्नु भएको छ र ती अभिकर्ताहरूको कमिसन रोक्का छन्। किन रोक्का गरेको? त आज बालेन सरकारलाई म अनुरोध गर्न चाहन्छु कि पहिलो जुन commission up to 10 years 10 वर्षको जुन नियमावली छ त्यो नियमावलीलाई खारिज गरौँ। आवश्यकता परेको खण्डमा जब संविधानलाई संशोधन गर्न सकिन्छ भने यो बीमा प्राधिकरणले बिना मतलबको जुन नियमावली बनाएका छन् यो नियमावलीलाई हटाउँ, यो नियमावलीलाई खारिज गरौँ।
किनकि अभिकर्ताको एक रुपियाँ पनि मन्थली तलब हुँदैन। अभिकर्ताहरू कमिसनको आधारमा काम गर्नुहुन्छ। अभिकर्ता टाढा टाढा जानुहुन्छ, मार्केटिङ गर्ने, आफ्नो साधन लिएर जानुहुन्छ, बाइक छ भने बाइक लिएर जानुहुन्छ, गाडी छ भने गाडी लिएर जानुहुन्छ। त्यो सम्पूर्ण खर्च अभिकर्ताले आफ्नो खल्तीबाट बेहोर्ने गर्छन्। त मार्केटिङको सम्पूर्ण खर्च अभिकर्ताले आफ्नो खल्तीबाट बेहोर्ने र त्यसमा पनि 10 वर्षसम्म कमिसन दिने र बाँकी रहेका 5 वर्ष या 10 वर्षको कमिसन कता जान्छ? यो भ्रष्टाचार हो कि होइन? यो घोटाला हो कि होइन? त्यसको हिसाब किताब खोइ? र नेपालमा अभिकर्ताको लागि कुनै कोष पनि छैन। जबसम्म अभिकर्ताको शरीरमा बल छ, ताकत छ, तबसम्म काम गर्ने हो। र जब काम गर्ने सकेन भने जय श्री राम, हो गया काम, आप अपने घर जाओ, आपको कुछ नहीं मिलेगा। कुनै पनि मानिस जब कुनै संस्थामा काम गर्छन् भने र त्यो संस्थाबाट जब बाहिरिन्छन् त त्यो संस्थाले केही न केही एकमुष्ट उपादान दिन्छ नि, आफ्नो भविष्यलाई सुरक्षित बनाउनुको लागि, बुढेसकाललाई सुरक्षित बनाउनुको लागि। र जुन अभिकर्ताको माध्यमबाट बिमा कम्पनीहरूलाई अरबौं रुपियाँको फाइदा भइरहेछन्, त्यही अभिकर्ताको भविष्य अनिश्चित छन्, सुरक्षित छैन नेपालमा। त आज बालेन सरकारलाई म के भन्न चाहन्छु कि नेपालमा पनि अभिकर्ता कोष बनाउनु पर्यो र त्यो अभिकर्ता कोषमा अभिकर्ताको मन्थली जुन कमिसन हुन्छ त्यो मन्थली कमिसनको चाहे 10% रकम होस् या 5% रकम होस्, त्यो छुट्याउनु पर्छ। र अहिलेसम्म जुन जुन अभिकर्ताहरूको कमिसन रोक्का भइसकेका छन्, ती रोक्का भएका सम्पूर्ण कमिसन अभिकर्ताले पाउनु पर्यो। र जबसम्म बिमितले प्रिमियम रकम तिर्नुहुन्छ तबसम्म नेपालका अभिकर्ताहरूले पनि कमिसन पाउनु पर्छ। यो अधिकार छ, यो हक हो अभिकर्ताको। अभिकर्ताले भिख मागेका छैन, अभिकर्ताले मेहनत गरेका छन्, मानिसलाई सम्झाएका छन्, फकाएका छन्, बिमा लाएका छन्। त अभिकर्ताको हक अधिकारलाई दबाउने प्रयास नगरौँ। र बालेन सरकारसित यही अनुरोध छ, प्लिज बिमा क्षेत्रतिर पनि ध्यान दिनुहोला। नेपाल बीमा प्राधिकरणको जुन दादागिरी नियम छ नि, अभिकर्तालाई जुन शोषित नियमावली छ नि, त्यसमा संशोधन गर्न एकदम जरुरी छ। र अन्तिममा म नेपाल बीमा प्राधिकरणलाई विशेष आफ्नो तर्फबाट के भन्न चाहन्छु कि तपाईले जुन अभिकर्ता लाइसेन्स नवीकरणको जुन चार्ज 15 वर्ष सरी 1500 रुपियाँ जुन राख्नु भएको छ नि, त्यो एकदमै इनफ हो, बढी हो। 3 वर्षको लागि अभिकर्ता लाइसेन्स नवीकरणको 1500 रुपियाँ एकदम बढी हो, यसलाई घटाउनुहोस्। र अर्को कुरा, जुन अभिकर्ता 5 वर्षसम्म बिमा क्षेत्रमा लगातार कन्टिन्यू काम गरिसक्नु भएको छ र अहिले पनि गरिराख्नु भएको छ भने त त्यो अभिकर्ताको कमिसन रोक्का नगर्नुहोस्। यदि त्यो अभिकर्ता बिमा क्षेत्रमा काम नगरे पनि उहाँको माध्यमबाट जसले बिमा गराउनु भएको छ, यदि त्यो बिमित महानुभावले प्रिमियम रकम तिर्नुहुन्छ भने त्यो अभिकर्ताको कमिसन रोक्का गर्नु भएन। लाइसेन्स नवीकरण नगरे पनि रोक्का गर्नु भएन, कमिसन पाउनु पर्यो। तपाई छिमेकी राष्ट्रलाई हेर्नुहोस्, भारतलाई हेर्नुहोस्, त्यहाँ यही नियमावली छ कि यदि कुनै अभिकर्ता 5 वर्षसम्म काम गर्नुहुन्छ भने र पछि त्यो अभिकर्ता काम गर्ने सकेन या बिमा क्षेत्रलाई छोडिदियो भने उहाँको कमिसन भारतका बीमा कम्पनीहरूले रोक्का गर्दैन। बिमितले प्रिमियम रकम तिर्नुहुन्छ भने त उहाँको कमिसन उहाँको खातामा हरेक महिना महिना जान्छ। त कमिसन रोका गर्ने प्रयास नगर्नुहोस्, यो गलत हो, यो अन्याय हो। त अन्तिममा म फेरि बालेन सरकारलाई हात जोडेर विनम्र प्रार्थना गर्न चाहन्छु कि बीमा क्षेत्रमा केही नियमावली त्रुटि छन्, त्यसलाई सुधार गर्न एकदमै जरुरी छ। नमस्ते, धन्यवाद।